हेलो हेलो हेलो, नमस्कार नमस्कार सम्पूर्णलाई। र यहाँनिर आजको टपिक चाहिँ तपाईँहरूले हेरिहाल्नु भयो होला। समीर भेनाको यहाँनिर हट हाउस घुम्नु आइरहेको छु हामी, अर्किड नर्सरी है। र यो चाहिँ कहाँनिर पर्छ भन्दाखेरि चाहिँ चार माइलभन्दा अलिकति मुनिपट्टि, यो चाहिँ ठुलो घर भन्छ, ठुलो घरमा पर्छ है। र तपाईँहरूलाई यहाँनिर के कस्तो कस्तो फुलहरू रहेछ भनेर म तपाईँहरूलाई केही दृश्यहरू देखाउने कोसिस गरिरहेको छु। यहाँ हेर्न सक्नुहुन्छ तपाईँहरूले,
उनीहरूले
धेरै धेरै बृहत रूपमा उहाँले यो अर्किड नर्सरी गर्नुभएको छ।
उयो गरेको
यहाँ पर परसम्म हेर्न सक्नुहुन्छ तपाईँहरूले होइन। यहाँ नर्सरी चाहिँ धेरै छ।
योपालि भनेको फुल्ने भनेको यस्तो भइरहेछ, सबै जाडोले कि के भएर।
योपालि चाहिँ उहाँको फुलहरू त्यति राम्रो भएन भन्ने कुरा उहाँले बताइराख्नु भएको छ।
यो हो यो
यहाँनिर अहिले हाम्रो यस भेना, यहाँ दुईजना मेरो चाहिँ भेनै भेना पर्यो हो। उहाँ चाहिँ हुनुहुन्छ समीर सुब्बा, उहाँ चाहिँ हुनुहुन्छ राजेन्द्र राई
यस आज यहाँ समीर दाजुको नर्सरी हेर्नु आएको, मलाई खुसी लाग्यो। एकदम दामी ठुलो रहेछ। मैले सोचेको थिइनँ यत्रो ठुलो थियो भनेर।
है। सोच्नु भएको थिएन, तर मैले चाहिँ देख्नु चाहिँ देखेको थिएँ।
ठुलो रहेछ नि त यहाँ। म आज पहिलोपल्ट आएको कि राम्रो लाग्यो।
त्यसो भने चाहिँ फुल्नु चाहिँ योपालि फुलेन।
यहाँ आज फ्लास तोडेको यहाँ बाहिर देशको,
एकदमै राम्रो तरिकाले। ए यो चाहिँ कुन चाहिँ हो भेना? यो
यो भर्खर भर्खर कोड मात्रै आएको छ कि, कोड नम्बर
यो बाहिरबाट आएको अरे।
ए कोड मात्रै, कोड नम्बर चाहिँ कति हो?
मात्रै यसको कोड नम्बर आउँछ यो यहाँनिर लेखिरहेको छु, कोही 1200 कोडकोहरू आएको छ,
ए 1200को लाइनको है।
1200को लाइनको कोडहरू आएको छ।
हजुर हजुर, आज तोडेर यहाँ उहाँले यसलाई त के भन्छ,
यो आज तोडेर अब यो सिडलिङ
बोतलको
सेप्लिङ सिफ्टिङ गर्नुभएको रहेछ फ्लास तोडेर। र एकदमै खुसी लाग्यो, उहाँले एकदमै राम्रो मेहनत गरेर रोप्नु भएको रहेछ।
लाइकोस्टा बहुत छ यहाँ।
र लाइकोस्टाको पनि भेराइटी यहाँनिर हेर्न सक्नुहुन्छ तपाईँहरूले। र अच्छा जाइको पेट्रोलियम पनि रहेछ, अनि नेचुरलमा पनि रहेछ।
जाइको पेट्रोलियम पनि रहेछ पुरा रहेछ लाइकोस्टा।
ऊ यहाँ हो, यो तपाईँको अगाडिको यो नेचुरल हो, यो नेचुरलमा हो।
यो नेचुरल हो, यो दामी फुल्छ नेचुरलमा, चक्लेटी फुल्छ।
हजुर, चक्लेटीमा हुन्छ। र यहाँतिर पनि धेरै धेरै हजुरहरूले यहाँ देख्न सक्नुहुन्छ।
यो चाहिँ पुरानो, यो त गोल्डन गर्ल पुरानो फुल
यो के भन्नुभयो यो भेना? गोल्डन गर्ल भन्ने यो एकदमै पुरानो फुल हो। यो अर्किडको दुनियाँमा जसले पनि काम गर्छ उहाँहरूलाई चाहिँ याद छ यो गोल्डन गर्ल भन्नेको चाहिँ कस्तो हुन्छ भन्ने कुरा चाहिँ एकदमै राम्रो हुन्छ। र भेनाले अलिकति यहाँनिर मेरो दर्शकवृन्दलाई बताइदिनुहोस् न, तपाईँले यो खेती गर्नुभएको चाहिँ कति भयो?
नर्सरी। मैले चाहिँ लगभग अब यो खेती गरेको चाहिँ मैले 2009बाट सुरु गरेको हो।
हजुर
हुनु चाहिँ बिचमा अलिकति ग्याप भएर अलिकति बनाउनु पाइनँ। अहिले चाहिँ भर्खर भर्खर 16देखि चाहिँ यता
हजुर, फेरि प्रोफेसनल्ली चाहिँ 16देखिको गर्नुहुँदैछ।
सुरु गरेको हो। र अहिले कलेक्सन भन्दा पनि फुल चाहिँ छ, तर योपालिको सिजन चाहिँ कस्तो भयो भनेदेखि फुल चाहिँ राम्रो फुलेन, किनभने यति बेला अब यो अहिले यस्तो भइरहेछ, हेर्नुहोस् न, यो अब यिनीहरू अब 2-3 स्टिक फुल्ने फुलहरू हो, तर योपालि यस्तो भइरहेछ, फुल त एउटा दुइटा आएको छ, त्यो पनि यस्तो पातला फुल, त्यही माथि ठन्डाले गर्दा होला कि
ए क्लाइमेट अलिक राम्रो भएन, पातला आएको छ है। योपालि भेना तपाईँको यो अलिकति क्लाइमेटले धोका दिएको हो,
यो चाहिँ क्लाइमेटै जस्तो छ, मेरोमा मात्रै होइन, थुप्रै जग्गामा यस्तै भएको रहेछ, मैले घुमेर हेरेँ।
थुप्रै जग्गामा यस्तै भयो भन्दैछ है।
अनि
अन्त स्याप्लिङ्स त तपाईँको यो पनि त उयसको हो, फ्लासको हो यो पनि, यो चाहिँ लास्ट इयरको हो,
यो होइन, यो चाहिँ होइन, यो सबै उयोबाट आएको, ब्याक बलबाट आएको, ब्याक बलको यसरी आएको।
ब्याकबल हो? ए ब्याकबल हो है। ए यहाँ ब्याकबल रहेछ।
यहाँ दुई दुई स्टिक फुलेको देखाउ न उपर पहेँलोहरू,
र हाम्रो भेनाले पनि एउटा हाम्रो अर्किड लाइनमा हाम्रो यो क्षेत्रमा चाहिँ एउटा प्रेरणाको स्रोत नै हो, किनभने यो चारमाइल एरियामा यत्रो नर्सरी हुनु भनेको तपाईँको खेलाइची कुरा होइन।
यो चाहिँ
यहाँनिर मोटामोटी तपाईँको कति पट जस्तो छ होला अन्दाजन, एउटा अन्दाजन
2500हरू छ होला सायद, 2500 होला।
2500देखिको लिएर 3000को बिचमा चाहिँ छ। किनभने हामीले ए माथिल्लो सेटमा पनि छ है, ए माथिल्लो सेटमा पनि छ अरे।
यो सेटमा अलिकति छ, माथिल्लो सेटमा पनि।
र
यो चाहिँ सबै डिएसओ सिरिजको फुल हो, डिएसओको।
ए डिएसओ है,
तर यो राम्रो यसमा भनेको चाहिँ भर्खर 2 स्टिक आएको यो
दुई स्टिक हान्दैछ, यो पनि नट ब्याडै हो। र पछि फेरि फुल्यो भने म हजुरहरूलाई यसको अपडेट दिने नै छु।
सबै डिएसओको।
र भेना यो चाहिँ तपाईँले जस्तै इन फ्युचर पट पट बेच्ने हिसाबले हो न, यो कट फ्लावर बेच्ने हिसाबले चाहिँ तपाईँले रोप्नुभएको?
यो चाहिँ लगभग मेरो चाहिँ कस्तो भनेदेखि मैले चाहिँ अहिले कलेक्सन गर्दैछु। हुन त अब यो कति कलेक्सन भन्दा पनि भइसक्यो भन्दा पनि भयो, जति पनि छ पुरानोदेखि लिएर नयाँसम्म फुल चाहिँ सबै नै छ छनु चाहिँ।
कलेक्सन गर्दैछु, प्रिजर्भ गर्नुहुँदैछ तपाईँले। हजुर हजुर हजुर।
तर अहिले मैले चलाएको छुइनँ यो फुलहरूलाई। एकचोटि चाहिँ अब सबै यो, किनभने फ्लासबाट आएको कति चाहिँ एकचोटि नफुलाइ चाहिँ फेरि मैले फुल नहेरी चाहिँ त्यति उयो नचलाउँ भन्ने चाहिँ मेरो प्लानिङ।
होइन, प्राय फुल रोप्ने मान्छेहरूले एकताल फुलेपछि चाहिँ त्यहाँबाट
त्यही भन्छ।
त्यहाँबाट चाहिँ अब यसो हुन्छ है।
गरौँ भन्ने नै हुँदछ। हजुर हजुर, एकदमै खुसी लाग्यो।
यो चाहिँ सबै टोटल्ली यो चाहिँ
हुन्छ भेना, एकदम खुसी लाग्यो है। र अब हाम्रो जस्तो यहाँनिर युवा केटाहरू हुनुहुन्छ, युवा छोरी मान्छेहरू हुनुहुन्छ,
यो पालिको अब यो सिडलिङले चाहिँ फर्स्ट टाइम फुल्दैछ यो।
यसले है।
यो 2 सालमा फुलिहाल्यो। यो सिडलिङले चाहिँ यसको चाहिँ अब फुल हेर्नु मात्रै हुन्छ अहिले, किनभने यो अहिले हेल्दी चाहिँ बोट चाहिँ हेल्दी छ, तर यो फर्स्ट फ्लावर भएको कारणले गर्दाखेरि यो ठुलो फुल्दैन।
हजुर हजुर हजुर।
अब जति यो म्याच्योर सकिँदैन, यसले फुल हेर्नु मात्रै हुन्छ।
त्यति राम्रो फुल्यो भन्नु सकिँदैन यसलाई, तर फुल्नु चाहिँ फुल्यो।
फुल हेर्नु फर्स्ट टाइम यो फुल पोहोर सिडलिङले को योपालि फुली पनि हाल्यो यसले।
हजुर। अच्छा भेना नि, जस्तो अब हाम्रो साथीभाइहरूले पनि रोप्दैछ होइन, अहिले रोप्दैछ, त्यो हाम्रो जस्तो साथीभाइहरूको लागि केही मेसेज छ तपाईँकोबाट? जस्तो यो क्लाइमेटमा रोप्दा कस्तो हुन्छ, के हुन्छ, के भन्नुहुन्छ?
अब कस्तो भनेदेखि विशेष गरेर अब हाम्रो यहाँ अलिकति जाडो भएको कारणले गर्दाखेरि अलिकति सेडहरूलाई चाहिँ अब अलिक राम्रो तरिकाले एकदम बनाएर चाहिँ रोप्यो भने हुन्छ।
हुन्छ
कुनै पनि चिज नहुने चिज छैन, तर के छ भने रोप्दाखेरि पनि धेरै अब उयो गरेर यसलाई मिलाएर रोप्नु पर्यो।
छैन?
साथै यहाँनिर चाहिँ मैले जतिसम्म हेरेँ प्रायः उँधोतिर गर्मीमा भन्दाखेरि यहाँ कमै फुल्ने गर्दो रहेछ, किनभने जति पनि फुलहरू छ मेरो हेरेर चाहिँ बहुतै कम्ती मात्रामा फुल फुल्ने गर्छ यहाँनिर चाहिँ।
तपाईँको एक्सपिरियन्स चाहिँ?
किनभनेदेखि यहाँनिर ठन्डाले गर्दाखेरि अब बड हान्दा हान्दै यस्तो भइदिन्छ यो।
यहाँ हेर्नुहोस् न, माया लाग्दो भएछ नि, माया लाग्दो भएछ यो त। हजुर,
अब यसरी आउनु बित्तिकै यो ठन्डा भेटेको हो कि या त के भएको हो, यतिकोमा उयो भइहाल्छ।
ठन्डै भेटाएर हो भेना।
किनभने यहाँनिरको चाहिँ हुनु चाहिँ अब पछि उँधोको फुलहरू सबै सकिँदा पनि हाम्रोतिर चाहिँ भेटिन्छ फुल, त्यसले अब ढिलो हुन्छ।
हजुर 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 हजुर।
त्यसले गर्दाखेरि चाहिँ
र एकदमै खुसी लाग्यो भेना, धन्यवाद तपाईँको समय, एकदम बहुमूल्य समय दिनुभयो। यहाँ हेर्नुहोस् न, यो चाहिँ फक्रिनु आँटेको रहेछ, बहुमूल्य समय दिनुभयो र हाम्रो युवावर्गले पनि गऱ्यो भने चाहिँ हुने रहेछ भन्ने जस्तो चाहिँ मलाई लाग्यो। र धेरै धेरै धन्यवाद, यो पुरा भिडियो हेरिदिनु होला। त्यसले गर्दाखेरि चाहिँ अरू कुरा त के भन्छु भने यसको नेक्स्ट भिडियो पनि फेरि म लिएर आउँदैछु।
माथिल्लो साइडको झन्डै राम्रो।
हुन्छ, धन्यवाद।